यो एसकेटी ब्रान्डको मिनी टिलर। मिनी टिलर त थुप्रै प्रकारका हुन्छन्, कम्पनी पनि थुप्रै हुन्छ। अब यो किसानकै अब फोर्स किसान, एसकेटी किसान र त्यस्तै गरेर विभिन्न किसिमका नामहरू दिएर निकालेका मिनी टिलरहरू हुन्छन्। अब यसको पावरहरू पनि 3 HP, 5 HP, 7 HP, 7.5 HP, 9 HP गरेर त्यस्तै हर्स पावर, HP भनेको हर्स पावर भनेको हो। अब त्यो विभिन्न क्षमताका विभिन्न क्वालिटीका हुन्छन्। यो सानो मिनी टिलर हो, यो 7 हर्स पावरको मिनी टिलर हो र यो पेट्रोलबाट चल्ने पेट्रोल इन्जिन भएको मिनी टिलर हो। यो मिनी टिलरमा यसका विशेषताहरू भन्दाखेरि यो पहाडको भिरालो जमिनमा पनि जोत्नलाई अत्यन्तै उपयोगी, सरल, सजिलो छ भने यसको फिचरहरू पनि अत्यन्तै राम्रो फिचरहरू छ। पेट्रोलबाट भएको कारणले पेट्रोल इन्जिन एउटा फाइदा के छ भन्नुहुन्छ भने पेट्रोल इन्जिन यो चिसो ठाउँमा, चिसो मौसममा पनि सजिलै स्टार्ट हुन्छ, सजिलै स्टार्ट गर्न सकिन्छ पेट्रोल इन्जिनको एउटा विशेषता। अर्को विशेषता भनेको हल्का लाइट पनि भयो, वेटमा पनि यो जम्मा 85 केजी छ। 7 हर्स पावरको मिनी टिलर जम्मा 85 केजी। यसको हला भाँडा सबै जोड्दाखेरि पनि लगभग 90-95 केजीभन्दा बढी हुँदैन यसको वेट। मानिलिनुहोस् एक क्विन्टलभन्दा बढी छैन यसको वेट टोटलमा। हामीले राम्रोसँग सजिलै ह्यान्डल गर्न सक्छौँ। यसलाई चाहिँ मेसो पायो भने अलिकति मेसो पाउन 1-2 दिन लाग्छ। हामीले राम्रो गरामा एउटा समबारीमा एक दिन जोत्न थाल्यौँ भने, सिक्यौँ भने हामी चाहिँ राम्रोसँग जोत्न सक्ने हुन्छौँ। यसमा दिएका फिचरहरूमा 1 नम्बर गियर, 2 नम्बर गियरसम्म छ, यो 2 नम्बरसम्म चल्छ, फर्स्ट सेकेन्ड, अनि बिचमा न्युट्रल छ। अब न्युट्रलमा स्टार्ट गर्नेदेखि लिएर स्टार्ट बन्द गर्नेसम्मको काम न्युट्रलमा गरिन्छ भने यसको रिभर्स गियर पनि छ, ब्याक गियर पनि छ। अब कहिलेकाहीँ अगाडि फस्यो भने फसिहालेमा यसलाई चाहिँ निकाल्न सकिने अथवा पछाडि तान्न सकिने ब्याक गियर पनि छ भने एक्सिलेटर पिकअप राम्रो दिएको पाएको छु मैले। यसलाई मैले लगभग 2-2.5 रोपनी मैले जग्गा जोतेर राखेको छु। यो नयाँ ट्र्याक्टर नै हो। यसको क्षमता, पेट्रोलको क्षमता भन्ने हो भने यसले म्याक्सिमम् 3.5 लिटरदेखि 4 लिटरसम्म यसको क्षमता छ यसको पेट्रोलको। त्यसपछि यसमा चाहिँ दुईवटा व्हिल टायरहरू दिएको छ। अनि जोत्नलाई एउटा चाहिँ बाँझो जमिन, साह्रो जमिन जोत्ने हलो दिएको छ। योसँग आउने सेट भनेको अब टुल्सहरू पनि आउँछ। टुल्सहरू यो नटहरू खोल्नलाई एक सेट नटहरू पनि आउँछ सामान्यतया। त्यसै गरेर हेडलाइट छ। एउटा राम्रो विशेषता फिचर भनेको हेडलाइट छ। यो हेडलाइटले रातिको समयमा पनि जोत्न सकिने, जेठा मासको समयमा अलि बिहानै सबेरै अलि बेलुकासम्म जोतौँ भने पनि यो चाहिँ अँध्यारो भएपछि गर्मीमा दिउँसो जोत्न सकिँदैन, बेलुकातिर रातितिर जोत्दाखेरि पनि यसले चाहिँ लाइटले राम्रो काम गर्छ। हेलोजन लाइट राम्रो छ, फोकस राम्रो छ। र यसको गियर सिफ्टिङ पनि यो हातमै छ, नजिकै ह्यान्डलमा। बायाँ हातमा क्लच छ, एक्सिलेटर अथवा क्लच भनौँ, अब क्लच लग्यो भने यो स्पिड जान्छ। यसको स्पिड यसलाई कम बढी घटी गराउने चाहिँ दाहिने हातमा छ। देब्रे हातमा क्लच अनि मेन स्विच, त्यसपछि बायाँ हातमा रिभर्स गियर अनि स्पिड कन्ट्रोल, त्यसपछि गियर, गियरको चाहिँ न्युट्रल 1 2 3 के अरे 1 2 छ। यसको बिचमा न्युट्रल छ भने पछाडि एक गियर छ, अगाडि चाहिँ 2 गियर छ। त्यसपछि अब अटो सिस्टमबाट चलाऊँ भने यो चाहिँ क्लच लिइराख्दाखेरि हामीले चाहिँ चलाउँदाखेरि यो अप्ठ्यारो हुने, समात्न चाहिँ यसलाई ह्यान्डल गर्न गाह्रो हुने भएपछि यसलाई अटो क्लच लिने सिस्टम पनि राखिदिएको छ यहाँ। यसलाई चाहिँ अगाडितिर राख्यो भने यो क्लच लिएको हुन्छ र रनमा हिँड्छ। यसलाई क्लचलाई छिटो सरितो चाहिँ ब्याक गर्नलाई यो पछाडि एउटा चाहिँ ह्यान्डल पनि दिएको छ। यसलाई स्वाटै दबाउने बित्तिकै क्लच पछाडि रिलिज हुन्छ। यस्तै गरेर यसको चाहिँ अरू फिचरहरूलाई मैले यहाँ सरस्वती देखाउने कोसिस गर्नेछु। क्यामेरालाई नजिक लिएर म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर हेर्दाखेरि यहाँ देख्न सक्नुहुनेछ, यो 7 एचपीको मिनी टिलर भयो, एसकेटी ब्रान्डको। यसको चाहिँ मेन डिलर काठमाडौँमा छ। मैले यो आफ्नो चिन्हको लागि सेतो इनामेल लगाएको छु यहाँ तल। यो सबै बढी कालो हुन्छ अरू ह्यान्डल, यो फलामको भाग। इन्जनमा चाहिँ अब यो यसमा ग्रिन कलर टाइपको राम्रो लुक्स छ। यसको चाहिँ यो स्टार्ट रन गर्ने डोरी छ पुल गर्नलाई। त्यसपछि यहाँनिर तेलको यो लिभर दिएको छ। तेलको यता इन्जन साइडतिर लिँदाखेरि तेल अन हुन्छ र तेल अफ गर्नलाई यता बाहिर साइडतिर ल्याउनुपर्छ। यसको चोक बाहिरतिर तान्यो भने चोक तानिन्छ अथवा चोक लिइन्छ र चोकलाई चाहिँ अफ गर्दाखेरि इन्जन साइडतिर लिनुपर्छ। यसको ठिक उल्टो छ। यो तेलको बाहिरतिर अफ हुन्छ भने चोकको चाहिँ भित्रतिर अफ हुन्छ। यो चाहिँ ख्याल गर्नुपर्छ। यसलाई चाहिँ स्टार्ट गर्दाखेरि के गर्ने भन्ने कुरा म अहिले विशेष बताउँछु। यो अगाडि चाहिँ फिल्टर, एयर फिल्टर रहेको छ। यो एयर फिल्टरको यो खोल्नलाई यो नटहरू खोलेर माथि आउँछ र यो भित्र चाहिँ फिल्टरहरू राखिएको छ, जालीहरू। यो फिल्टरको बारेमा पनि म बताउनेछु अहिले। र यसमा पेट्रोल राख्ने यो पेट्रोल ट्याङ्की दिएको छ। यसको ढक्कन यो खोलेर यसो पेट्रोलहरू हाल्न सकिन्छ। त्यसपछि यहाँनिर दिएको छ अब जाली सेफ्टी सहितको यो इन्जनबाट आउने साउन्ड धुवा फाल्ने चाहिँ यो म्यान पाइप यहाँबाट आउँछ। यसको चाहिँ पिस्टन अथवा यसको चाहिँ स्टार्टको मेन भाग यहाँ छ इन्जनको माथि। त्यसपछि टायरहरू तपाईँले अहिले मैले जोडेको छैन, टायर अहिले देखाउँछु। अहिले यो हलो जोडेको छु, यो हलोको ब्लेडहरू छ। विशेष गरेर यो ब्लेडहरू पनि कसरी फिट गर्ने भन्ने कुरा म अहिले बताउनेछु तपाईँहरूलाई। त्यसपछि यहाँनिर गियर सिफ्टिङको व्यवस्था छ। यो हामीले यहाँ माथि देखाइएको यो गियर लिभरलाई चलाउँदाखेरि हामीले ब्याक तान्दाखेरि एकमा जान्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो ब्याक भयो, यो दुईमा गयो, यो जिरोमा, यो एकमा। यो ब्याक लग्दा एकमा, बिचमा ल्याउँदा न्युट्रल, त्यसपछि यो दुई, यसरी चाहिँ हुन्छ। यसको मेन लुक्स भनेको यसको फिचर्सहरू यहाँ दिएको छ, तपाईँहरूले स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। अब यसको इन्जन मोडल ST171A छ। अनि यहाँ चाहिँ ब्रान्डेड उसमा प्रिन्ट गरेको छ। यसमा इन्जन मोडल भनेको 170 एफ छ। यो चाहिँ 2025 मोडल अथवा 2025को 25मा रिलिज गरिएको मिनी टिलर हो। यसको नेट वेट 85 केजी यहाँ देख्न सक्नुहुनेछ। 85देखि 96 केजी छ। म्याक्सिमम पावर 7 HP, 3600 RPM, टिलिङ डिप्थ 150देखि 300, टिलिङ वेट 800देखि 1000 यसको यो छ। त्यसपछि यहाँ दिएको छ ह्यान्डल बार र यो ह्यान्डल लक गर्ने ह्यान्डलको चाहिँ यो लक सिस्टम यहाँनिर गरिएको छ। यसलाई घुमायो भने यो ह्यान्डललाई तल माथि एडजस्ट गर्न सकिन्छ। त्यसपछि यो स्पिडोमिटरको तार, स्पिडको तार हो। यो माथि गएर यहाँ देख्न सक्नुहुन्छ, यो यता गरायो भने यो स्पिड बढी हुन्छ, यता भित्र साइडतिर गऱ्यो भने स्पिड कम हुन्छ। एक गियरमा थोरै स्पिडमा चलाउँछु भन्यो भने थोरै तान्न सकिन्छ। त्यसपछि यो गियरको यहाँ पनि लिभरमा दिएको छ। अगाडि F1, बिचमा एन न्युट्रल, त्यसपछि F2 दिएको छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यो हेलोजेन लाइट राम्रो दिएको छ। यसले राम्रो उज्यालो फालेको छ बेलुकाको समयमा। त्यसपछि यहाँ दिएको छ यो क्लचको तार, क्लच लिभर। यो क्लचको तार यहाँबाट गएको छ र यहाँ जोडिएको छ। त्यसै गरेर लाइटको यहाँ जोडिएको छ, यो लाइटको तार हो। यो लाइट चाहिँ माथि जोडिएको छ भने त्यसपछि यो अटो क्लोजको लागि पनि यहाँ सिस्टम दिएको छ। यो अटो क्लोज यो दबायो भने यो अटो क्लोजको पनि यसमै जोडिएको छ। त्यसै गरेर अब इन्जिन आयल राख्नको लागि दुवै साइडबाट यहाँ दिएको छ। यो इन्जिन आयलको एउटा यो हो। त्यसपछि म यता देखाउँछु गियर आयल र इन्जिन आयलको, योबाट देखायो भने सजिलो होला। यो चाहिँ गियर आयलको यो यसमा राख्न सकिन्छ गियर आयल। यसमा 20W 40 अथवा 50 को गियर आयल हाल्नुपर्छ, यसमा त्यो सिफारिस गरिएको छ। गियर आयल अथवा इन्जिन आयल दुइटै त्यही हो। यो मोबिल अथवा गियर आयल भने पनि मोबिल भने पनि यसमा 1.5 लिटर लाग्छ यो गियर बक्समा भने यो इन्जिनमा 600 ml लाग्छ। यसमा पनि यो खोलेर यहाँबाट राख्न सकिन्छ अथवा पल्लो साइडबाट राख्न सकिन्छ। यसको गियर आयल के अरे इन्जिन आयललाई फाल्नु पर्दाखेरि यो नट खोलेर फाल्न सकिन्छ भने तपाईँको गियर आयलको लागि फाल्नलाई यो नट यहाँ तल दिएको छ। यो नट खोल्यो भने गियर आयल यहाँबाट जान्छ। हामीले यसलाई पहिलो पटक प्रयोग गर्दाखेरि 10 देखि 15 घन्टाभित्र हामीले यो इन्जिन आयल गियर आयल फेर्नुपर्छ भने तपाईँको अब दोस्रो चोटिबाट 25 घन्टामा फेर्दा पनि हुने भयो। र यो फिल्टरलाई अनिवार्य हामीले 5-7 घन्टा जोतेपछि यो फिल्टर चाहिँ सफा राख्नुपर्छ। यो फिल्टर सफा राख्ने तरिका पनि हामीले जान्न सक्नेछौँ। फिल्टर सफा गर्दाखेरि यो बाक्सालाई यसलाई नटलाई खोल्ने, यो नट खोलिसकेपछि हामीले यसलाई निकाल्छौँ। यसलाई निकालेर हामीले यहाँ जाली हुन्छ, यो जाली यता खस्यो, म यहाँ देखाउँछु एकछिन क्यामेरा फिक्स गरेर है। यो फिल्टरलाई हामीले यसरी निकालिसकेपछि यहाँनिर मोबिल राख्नुपर्छ। यहाँ मोबिल राखिएको छैन। यसमा यहाँ जालीहरू हुन्छ, यो जालीहरू निकालेर पेट्रोलले सफा गर्न सकिन्छ। यसलाई हामीले पानीले धोएर पनि सुकाएर राख्न सकिन्छ। अलिकति छिटो सुकाउनलाई हामीले पेट्रोलले धुनुपर्ने हुन्छ। पेट्रोलले धोयो भने तत्कालै हामीले जोत्नु छ भनेपछि यो जालीहरूलाई, यो फमहरूलाई निकालेर हामीले चाहिँ पेट्रोलले सफा गर्नुपर्ने हुन्छ। यो बिचमा पनि हुन्छ यस्तो गोलो खालको, यसलाई पनि हामीले धुनुपर्छ। यसलाई पानीले सफा गरेर राम्रोसँग टकटकाएर गर्न पनि सक्छौँ। त्यस्तै गरेर अब हामीले टकटकाएर गर्दा पनि हुने भयो। अर्को कुरा हामीले यसलाई चाहिँ सफा चाहिँ नियमित गरिराख्नुपर्छ। यसलाई सफा गरिराख्नुपर्छ। यसलाई फिट गर्ने तरिका पहिला यो बेस यसरी राख्ने, यसको तल वासर छ, यो वासर राखेर अनि यो यहाँ छिराउने। यसरी छिराइसकेपछि हामीले यसलाई जालीहरू सबै एकिने राखेको छ कि छैन यो हेरेर अनि यसलाई माथिबाट यसमा यहाँ प्वालमा खाँचामा छिर्ने गरी राख्ने। त्यसपछि यो ढक्कन लगाइदिने। यो ढक्कन लगाएर नटलाई कसिदिएपछि हाम्रो यो फिल्टर सेट हुन्छ। तेल राख्दाखेरि हामीले तेलको लागि पनि हामीले बुझ्नुपर्छ। तेलको लागि यो ढक्कन खोल्ने, यो ढक्कन खोलेर हामीले राम्रो सफा टालोहरू सेट गरेर यसमा पेट्रोल राख्नुपर्छ। पेट्रोल जति राम्रो सफा राख्न सक्यो त्यति इन्जन मजबुत राम्रो हुन्छ।
यसलाई कस्दाखेरि अलिकति यो यस्तो ख्याटख्याट आवाज आउँछ, ख्याटख्याट आवाज गर्न थाल्यो भने अनि कस्न छोडिदिने। त्यसपछि अर्को कुरा, अब यो यति भइसकेपछि हामीले अब स्टार्ट गर्ने कसरी त भन्ने कुरा म यहाँ सिकाउन गइरहेको छु। स्टार्ट गर्नुभन्दा पहिला हामीले यकिन के गर्नु पर्यो भने यो तेलको जुन लिभर छ यसलाई अन राख्ने, भित्रतिर यो तेलको लिभरलाई भित्रतिर राख्ने, यो चोकलाई अलिकति लिने, चोक तानिदिने। अहिले स्टार्ट गर्दाखेरि स्टार्ट गरिसकेपछि चोक चाहिँ उता राखिदिनुपर्छ है। अब यो पहिलो कुरा यो तेल अन गऱ्यौँ, चोक अलिकति तान्यौँ र माथिको मेन स्विच जहाँ स्विच छ यो स्विचलाई हामीले अन गर्नुपर्छ। यो स्विच अन गर्नु पर्यो, यो स्विच अन राख्ने। त्यसपछि यहाँ गियरमा छ भने न्युट्रलमा राख्नुपर्छ, यो चाहिँ न्युट्रलमा राख्ने। पहिलो हामीले चाहिँ न्युट्रलमा राख्यौँ, दोस्रो स्विच अन गऱ्यौँ, तेस्रो तेल हामीले अन राख्यौँ र चोकलाई तान्यौँ। यो चारवटा काम गरिसकेपछि हामीलाई स्टार्ट गर्नलाई रेडी हुन्छ। यो स्टार्ट गर्न रेडी भइसकेपछि हामीले अर्को पाँचौँ काम के गर्नु पर्यो भने यो स्पिडको जुन एउटा ऊ छ, लिभर छ, यो स्पिड बढाउने घटाउने, यो फुल नतान्नु होला, थोरै थोरै तानिदिनुपर्छ। स्पिड अलिकति हुनु पर्यो, स्टार्ट गर्नलाई स्पिड अलिकति थोरै स्पिड चाहिँ हुनैपर्छ। पुरै अफमा राखिएको छ, एकदम लो स्पिडमा छ भने स्टार्ट हुन मान्दैन, त्यही भएर फुल स्पिड पनि नगर्नु होला, इन्जिन जान सक्छ। त्यही भएर अलि थोरै यसलाई चाहिँ तानेर, स्पिड चाहिँ थोरै तानेर अनि तपाईँले यो बक्सालाई हामीले यो बक्सालाई यहाँ अलिकति सपोर्ट गरेर, ट्याङ्कीमा सपोर्ट गरेर हामीले यसलाई तान्न सक्छौँ। अब अहिले अलिकति ल हेर्नुहोस्, पेट्रोलको यति फाइदा हुन्छ पेट्रोल इन्जिनको, दुई सर्टमै इन्जिन स्टार्ट भएको छ। इन्जिन बन्द गर्दाखेरि न्युट्रलमा राखेर मेन स्विचलाई अफ गरिदिनु होला, त्यसपछि बन्द हुन्छ है त। यो स्टार्ट भइसकेपछि हामीले तेलको उसलाई चोकलाई भित्रतिर र तेलकोलाई अलिकति अफ, पुरै अफ होइन, थोरै हामीले राखिदिनुपर्छ, तेल धेरै नजाओस् भनेर। तेलको बटनलाई हामीले यो कुरा ख्याल गर्नुपर्छ। यहाँनिर तपाईँ देख्नु भएन होला, यो जुन तेल अन गरेका थियौँ फुल, यसलाई चाहिँ थोरै बाहिरतिर, पुरै अफ नगर्नु होला, अलिकति अफ साइडमा राखिदिने र चोकलाई भित्रतिर राखिदिने स्टार्ट भइसकेपछि। र यो डोरी छोड्दाखेरि झट्ट नछोडिदिनु होला, यो झट्ट छोड्नुभयो भने यो ट्याङ्कीलाई प्रेसर परेर मार पर्छ अथवा यहाँ चाहिँ डोरी पनि छिन्निने सम्भावना हुन्छ। त्यसकारण स्टार्ट भएपछि बिस्तारै राखिदिनु होला। यति गरेपछि तपाईँको मिनी टिलर जोत्नको लागि रेडी हुनेछ। जोत्दाखेरि हामीले के गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई भन्दाखेरि अब यहाँ मैले अहिले बारीमा छैन, बारीमा भए देखाउँदिन्थेँ, अब देखाएर म तपाईँलाई देखाउँछु। यसलाई बारीमा लगाएर अब जोत्दाखेरि हामीले अलिकति यसलाई के गर्नुपर्छ भने यो हलो पछाडिको एउटा उ छ टेउका, यो टेउकालाई आफ्नो बारीको अवस्था हेरेर, धेरै नरम बारी छ भने पछाडिको टेउकालाई अलिक लामो बनाउने, धेरै गाडिन्छ। अलिकति साह्रो छ भने पछाडिको टेउकालाई कम अथवा छोटो राख्ने र हामीले यसलाई मजाले मुनितिर गाडेर यता र उता यता र उता हामीले चलाउँदै यसरी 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 चलाउँदै जानुपर्छ र त्यसरी गर्दाखेरि जोतिन्छ। अलिकति छेउ जोत्दाखेरि छेउको साइडमा भितालो बारीमा अलिकति गाह्रो हुन्छ, त्यहाँ चाहिँ डोरी लाएर यो अगाडिको साइडमा तपाईँले यहाँ डोरी बाँधेर एकजनाले यता सपोर्ट गरेर यहाँ यसमा डोरी बाँध्ने, एकजनाले अगाडि रसी समाएर सपोर्ट गरेर पनि यसले चाहिँ भिरालोमा छेउमा जोत्न सक्नुहुन्छ। अब बिचतिर त खासै समस्या पर्दैन, जोत्न जानेको मान्छेलाई बिचतिर त्यति गाह्रो पर्दैन। मैले यो फालीको भाग देखाउँछु, सरी यो पछाडिको चाहिँ अड्याउने भाग जुन यो मेन टिलरलाई मेन सपोर्ट गरेर जोत्नलाई सहयोग गर्ने भनेको यो हो। यसको यो नटहरू यता दायाँ बायाँको नटहरू भएन भने तपाईँले जोत्न सक्नुहुन्न। यो नटहरू अनिवार्य हेर्नुहोला र कस्नुहोला, यसलाई टाइट गराउनुपर्छ। यो हल्लियो यताउता भने यसले राम्रोसँग जोत्न सकिँदैन, सपोर्ट गर्दैन। त्यही भएर यो चाहिँ राम्रोसँग हेर्ने र यो पिनलाई लक राम्रोसँग गर्नुपर्छ। र यो यसको लम्बाइको भाग हामीले धेरै नरम बारी छ भने यो लामो बनाउने, अलिक बढी गाडिन सक्छ। त्यही भएर यो लामो भयो भने यसले चाहिँ सपोर्ट गर्ने भयो। र साह्रो बारी छ भने यसलाई चाहिँ अलिकति छोटो बनाउनु होला, तलको भाग यसलाई माथितिर सारिदियो भने छोटो हुन्छ र तलतिर खस्काएर यो प्वालहरूमा माथिको प्वालमा गऱ्यो भने लामो हुन्छ। यसरी तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ भने फालीहरूको कुरा गर्दा फालीहरूमा पनि तपाईँले यो धारहरू टुप्पाहरू उता अगाडितिर फर्किएको गराउनुपर्छ। यो जस्तै यो देख्नुहुन्छ, यो छट्के काटिएको भाग, यो छट्के तल छोटो भाग तलतिर, माथितिर टुप्पा भाग माथितिर फर्किएको हुनुपर्छ। यसरी दुवैतिर सबै माथितिर फर्किएको हुने गरी जोड्नुभयो भने सजिलो हुन्छ अथवा जोत्छ राम्रोसँग। यसलाई चाहिँ उल्टापाल्टा गरियो भने समस्या हुन्छ। यिनी नटहरू पनि खस्ने सम्भावना हुन्छ, चेक गरिराख्नु होला र टाइट गरेर नटहरू राम्रोसँग टाइट गरेर मात्रै जोत्न सुरु गर्नुहोला। यहाँ माथिका नटहरू यिनी सबै सुरुमा जब तपाईँको फिट भएर आएको हलोलाई राम्रोसँग कसेर आफूले सबै नटहरूलाई चेक गरेर टाइट गरेर गर्नुहोला। यो नट बोल्टहरू हराउँछन्। यो नट बोल्ट एउटा मेरो हराएर मैले यहाँ ल्याउँदा ल्याउँदै बाटोमा खसेर अर्को नट हालेको छु। यो नट भएन भने तपाईँको यहाँ जोत्न सपोर्ट गर्दैन, फेरि यो हल्लिन हुँदैन। यो भाग एकदम मजबुत टाइट गराउनुपर्छ। यो दायाँ बायाँको किलाहरू कसेर यसलाई हल्लिन दिनुहुन्न। यो हल्लियो भने यसले चाहिँ घुमाउँदाखेरि यताउता गराउँदाखेरि त्यति सपोर्ट गर्दैन र राम्रो जोताइ हुँदैन। त्यसकारण यो मेन इम्पोर्टेन्ट किलाहरू यिनी पनि हुन् र यहाँको नटहरू यसको नटहरू पनि इम्पोर्टेन्ट हुन्छ। सबै राम्रै महत्त्वपूर्णै अङ्गहरू हुन्। अब कुनै पनि नटहरू लुज हुन भएन, खस्न भएन, हामीले सबै नटहरूलाई राम्रोसँग कस्नुपर्छ। र यहाँ पिनहरूमा अब यस्ता तपाईँले देख्नुहुन्छ, अब यस्ता यस्ता खालका पनि यिनी झर्न सक्छन्, हेर्ने राम्रोसँग बङ्ग्याएको छ कि छैन त्यो पनि चेक गर्ने, राम्रोसँग चेक गरेर यो लाइटहरू पनि राम्रोसँग फिट गरेर मात्रै जोत्न सुरु गर्नुहोला। जोत्नुभन्दा अगाडि हामीले कम्तीमा पनि 3-4 घन्टा न्युट्रलमा राखेर, यो न्युट्रलमा राखेर हामीले यो 0 भन्ने न्युट्रल छ, अगाडि 1 पछाडि 2, सरी अब इन्जनतिर अगाडि मानौँ, आफूतिर पछाडि, पछाडि ह्यान्डलतिर 1 छ, अगाडि इन्जनतिर 2 छ, बिचमा न्युट्रल छ। न्युट्रलमा राखेर हामीले 3-4 घन्टा यसलाई स्टार्ट राख्नुपर्छ। त्यति गऱ्यो भने यसको इन्जन मजबुत हुन्छ। सबैतिर ओइलहरू जुन तेल हो, मोबिल हो, त्यो सबै इन्जनमा अनि त्यसपछि तपाईँको गियर बक्समा सबैतिर चालु हुन्छ। त्यति भयो भने अनि तपाईँले राम्रोसँग जोत्नलाई सजिलो हुन्छ। एकैचोटि तपाईँले चाहिँ जोत्न नहाल्नु होला। सुरुमा मोबिल, तेल, त्यसपछि किलाहरू सबै चेक गरेर त्यसपछि सुरुमा किन्नु भएको छ भने कम्तीमा 3-4 घन्टा न्युट्रलमा स्टार्ट राखेर मात्रै यसलाई चाहिँ प्रयोग गर्ने अवस्थामा लिनुहोला भन्ने कुरा राख्न चाहन्छु। र यसको जोताइ कस्तो हुन्छ, कसरी हुन्छ भन्ने कुरा म तपाईँहरूलाई बारीमा लिएर देखाउँछु। यहाँ बारी तल छ, म यो बारी तल बारी भएकोमा म यहाँ ट्र्याक्टर लिएर जान्छु, आँगनमा भएको ट्र्याक्टर। यसरी बिस्तारै हामीले लिन सक्छौँ, यो हलो जोडेरै पनि लिन सक्छौँ, ओह्रालो छ, मैले बिस्तारै लगेँ। यसलाई स्टार्टमै राखेर बिस्तारै न्युट्रलमा पनि लगाउन सकिन्छ, मैले गियरमै लगेँ। अब यसरी बारीमा लगिसकेपछि हामीले चाहिँ यसलाई जोत्ने, अब अहिले नमुनाको रूपमा मात्रै म देखाउन चाहन्छु। अब मैले यो जोतिसकेको बारी हो। यसलाई पहिले चाहिँ हामीले अटोमेटिक जोत्ने कि अथवा चाहिँ लिभर आफैले क्लच आफैले हातले थिचेर गर्ने भन्ने कुरा हो। अब यो एक गियरमा मैले एक गियरमा हालेँ, एक गियरमा यस्तो बिस्तारै चल्छ। अब स्पिड बढायो भने अलि स्पिड बढी पनि हुन्छ। मैले यसलाई चाहिँ अटोमेटिक दुई गियरमा तान्ने चाहिँ अटोमेटिक तरिकाले चलाउने गरी अहिले यो दुई गियरमा चलिराखेको छ। अब अलिकति स्पिड बढाएर मैले यसलाई दुई गियरमा राखियो भने अहिले यो जोत्ने तरिका यसरी गर्नु होला, हल्का तल हल्का माथि, हल्का तल हल्का माथि गर्नु होला। अब मैले अटोमेटिक तरिकाले यहाँ क्लच लिभरलाई तलतिर सार्छु र दुई गियरमा जोत्छु। हेर्नुहोस् त, दुई गियरमा जोत्दाखेरि एकदम अलिक फास्ट हुन्छ र त्यसलाई कन्ट्रोल गर्न अलिकति पाखुरा त चाहिन्छ, तैपनि हामीले चाहिँ के गर्नुपर्छ, हो यस्तो घुमाउँदै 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 जोत्नुपर्छ। धेरै घुमाउने होइन, मैले अहिले यहाँ बढी नै घुमाएको देखाएँ होला, जता पनि यहाँ जोतेकै भए हुनाले मैले त्यस्तो गरेको छु।
तैपनि तपाईँले चाहिँ के गर्नु होला भने माथि तल अलिकति माथि अलिकति तल अलिकति माथि गर्दै यस्तो तल माथि हो, यस्तो तल माथि गर्दै जोत्नु होला। यसरी गोलो तरिकाले घुमाइ घुमाइ जोत्न पनि सकिन्छ। अब तेर्सो गोरुले जोते जस्तो गरेर पनि जोत्न सकिन्छ। यसलाई एक छेउबाट जोत्दै मेट्दै गर्न पनि सकिन्छ। तपाईँहरूले जस्तो सजिलो लाग्छ जोत्दै गएपछि आफै तपाईँले अनुभव गर्दै जानुहुन्छ र त्यो अनुभवबाट सिकिने कुरा हो। यो जोत्ने कुरा हामीले यो पछाडिको भागलाई, पछाडिको जुन अड्याउने भाग छ यो अड्याएर चाहिँ स्पिड दिएर गाड्दै अनि त्यसपछि अलिअलि लुज गर्दै हिँडाल्दै गर्न सकिन्छ। यसको चाहिँ एक गियरमा अलि बिस्तारै हुन्छ भने नजान्दाखेरि एक गियरमै यसरी चलाउनुपर्छ। अनि जानिसकेपछि हामीले दुई गियरमा हालेर स्पिड हालेर पनि गर्न सकिन्छ। मैले यति देखाएँ, अब मैले माथि उकाल्छु है। यसरी जोत्नु होला, यसरी जोतिन्छ भन्ने देखाएँ। अब मैले यो अलिक भिरालो छ तैपनि मैले उकालेर देखाउँदैछु। यसरी उकाल्दै हामीले चाहिँ सानोतिनो यो झिल काँटाकुटीमा हामीले लिएर जान सकिन्छ। यसमा चाहिँ पछाडिको गाड्नु भएन, हिँडाल्ने बेला चाहिँ पछाडिको भागलाई अलिकति नचेताएर